स्वस्थ बच्चा र सुरक्षित मातृत्वको लागि मम्मी नेपाल, मम्स नेपाललाई सब्सक्राइब गर्नुहोस् र नजिकैमा रहेको बेललाई थिच्नुहोस् र हाम्रो भिडियो सबैभन्दा अगाडि हेर्नुहोस्। फ्युचर पारिवारिक जीवनलाई स्वस्थ र व्यवस्थित बनाइराख्नको लागि गरिने योजना भनेकै परिवार योजना हो। यस्तो गर्नको लागि नियोजक साधन तथा प्रविधिको प्रयोग गर्ने, के के कस्ता प्रविधिहरू प्रयोग गर्ने, कति उमेरमा बच्चा जन्माउने, दुई बच्चाको जन्मान्तर कति राख्ने, बालबच्चाको हेरचाह तथा शिक्षा दीक्षाको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा चाहिँ सबै परिवारहरूले योजना बनाइराख्नु चाहिँ धेरै राम्रो हुन्छ। हो, त्यही परिवार नियोजनका विधिहरू, उपायहरू के के छन् त भन्ने विषयमा चाहिँ हाम्रो भिडियोमा सन्दर्भित भएर मम्मी नेपालले प्रोजेक्ट लिएर आइरहेको छ। अस्तिको हप्तामा हामीले नर प्लान्ट के हो र नर प्लान्टले गर्ने फाइदा बेफाइदाहरू के के छन्, कस्ता महिलाहरूको लागि नर प्लान्ट एकदमै उपयुक्त हुन्छ भनेर अपलोड गरिसकेका छौँ। त्यसको डिस्क्रिप्सन हामीले यहाँ डिस्क्रिप्सन बक्समा पनि लिङ्क हालिदिन्छौँ, कृपया हेर्नुहोला। र आजको हाम्रो भिडियो चाहिँ रहेको छ, धेरै मम्मीहरूले मलाई इनबक्स गर्नुभएको थियो कपर टीको बारेमा भनिदिनु न म्याम भनेर, त्यसैले आज कपर टीको बारेमा भिडियो सन्दर्भित भएर रहनेछ। कृपया अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन र बिर्सनु भएको छ भने अहिले नै सब्सक्राइब। सो इन्ट्रायुटेराइन डिभाइस अर्थात् आइयुडी, अन्तर्गर्भाशयी उपकरण, यो एउटा सानो उपकरण हो जसलाई एउटा नियमित गर्भनिरोधी विधिको रूपमा प्रयोग गरिन्छ। यो निकै प्रभावकारी हुन्छ। यसलाई चाहिँ प्रयोग गर्नुभन्दा अगाडि भजाइनल एक्जामिनेसन अथवा पाठेघरको एक्जामिनेसन गर्नुपर्दछ र यो चाहिँ चिकित्सकद्वारा, वेल ट्रेन्ड चिकित्सकद्वारा गर्भाशयभित्र पसाइन्छ। त्यसैले पसाउनुभन्दा पहिला चिकित्सकले हजुरको स्वास्थ्य सम्बन्धी राम्रोसँग हिस्ट्रीहरूलाई हेरेर अनि पेल्भिक जाँचहरू गरेर, हैन, एक्जामिनेसनहरू गरेर उपयुक्त जाँचहरू गरिसकेपछि पसाउँछ र पसाइसकेपछि तपाईँले चिकित्सकसँग नियमित रूपमा जाँच गराउनु पर्दछ। सो यो चाहिँ आफै निरीक्षण गर्न पनि सकिन्छ। पसाइसकेपछि यसमा एउटा सानो धागो अडिएको हुन्छ, त्यो धागो छ कि छैन भनेर हामीले छामेर पनि गर्न सक्दछौँ। सो आइयुडीले कसरी काम गर्छ, आइयुडी प्रयोग कसको लागि उपयुक्त हुँदैन र कति वर्षसम्म यसले सहज पुर्याउँछ भन्ने विषयमा पनि जानकारी लिइहालौँ। सो पहिलो बच्चा पाइसकेपछि दोस्रो बच्चाको लागि ग्याप राख्न चाहनुहुन्छ भने सधैँभरि डिपो लगाइरहने, कन्डम प्रयोग गरिरहने यिनीहरूका धेरै प्रभावकारी विधि छ कि छैन अनि त्यसपछि सधैँ झन्झट भइरहने भन्दा यो एकदमै ढुक्क अनि प्रभावकारी मेथड हो जसले 12 वर्षसम्म चाहिँ गर्भनिरोधकको लागि काम गर्दछ र बिचमा यदि बच्चा चाहनुहुन्छ भने त्यतिखेर हजुरले आइयुडीलाई निकालेर पनि फेरि बच्चा प्लान गर्न सक्नुहुनेछ। त्यसैले यो धेरै इफेक्टिभ मानिएको छ र नेपालमा एकदमै प्रचलित र धेरै महिलाहरूले छान्नु भएको परिवार नियोजनको विधि मध्ये एकमा पर्दछ। सो यो कपर आइयुडीले चाहिँ कसरी काम गर्छ त भन्ने बारेमा पनि जानकारी लियौँ। कपर आइयुडीले गर्भाशयको वातावरणलाई परिवर्तन गर्न सक्छ, वीर्यको गतिशीलतामा बाधा पुर्याउँछ र गर्भधारण हुने सम्भावनालाई घटाउँछ। यसको अतिरिक्त यसले गर्भाशयको किनारामा परिवर्तनहरू ल्याउँछ, निषेचित अण्डरोपणलाई प्रतिबन्ध गर्छ र यस प्रकारले गर्भधारणलाई रोकथाम गर्छ। अब सबै महिलाहरूको लागि पनि यो उपयुक्त हुँदैन। धेरैजसो महिलाहरूले आइयुडीको प्रयोग गर्न सक्छन्, तर यदि महिलाहरूसँग चाहिँ चिकित्सकको सल्लाहहरू लिनुहोला, कस्ता महिलाले प्रयोग गर्नु हुँदैन भन्नेमा पनि जानकारी लिनुहोला। मोस्ट अफ the महिलाहरूले प्रयोग गर्न सक्छन् भने त्यहाँ केही महिलाहरू छन् जसले यो कपर टी अथवा आइयुडी प्रयोग गर्न सक्दैनन्। यदि थाहा भएको कपर एलर्जीहरू भएको छ भने, स्त्री रोग सम्बन्धी केही इतिहासहरू भएको छ अथवा योनिको सङ्क्रमण, ट्युमर भएको छ भने त्यस्ता महिलाहरूलाई यो उपयुक्त हुँदैन र प्रयोग गर्नु हुँदैन। सो तपाईँ वा तपाईँको यौन साथीको एकजना भन्दा बढी यौन साथी भएको छ भने पनि नगर्नुहोला र थाहा भएको मुटुको समस्याहरू छ भने पनि यो उपयुक्त हुँदैन।
सो सबै विधिहरूको पनि आफ्नो आफ्नो साइड इफेक्टहरू हुन्छ। यसको पनि केही सम्भावित जटिलताहरू छन्। पसाउने प्रक्रियाको दौरानमा महिला मूर्छा पर्न सक्छिन् हैन, अथवा केही समयको लागि महिलाले पीडा वा चिन्ताको कारणले मूर्छा पर्न सक्छिन्, यो सामान्य नै हुन्छ अथवा यो असामान्य अवस्था पनि हुन सक्छ, तर सामान्यतया हल्का हुने गर्दछ। अनि त्यस्तै गरी बच्चा जन्माएको 36 हप्ताभित्र पसाउँदा पनि उनलाई गाह्रो पर्न सक्दछ अथवा जोखिम हुन सक्दछ। अनि पसाउने समयमा स्तनपान गराइरहेका महिलाहरूलाई पनि अलि जटिलता आउन सक्दछ। आइयुडी प्रयोग गर्ने महिलाहरूको लागि यदि आफू गर्भवती भएको शङ्का लागेमा चाहिँ गर्भधारणलाई तत्काल असम्भव बनाउन महत्त्वपूर्ण हुन्छ। त्यसैले for IUD users it is important to rule out ectopic pregnancy promptly if you suspect you are pregnant. So धेरै असरहरू मध्येमा चाहिँ कमन असर महिनावारीमा असर पर्न सक्छ। पसाइसकेपछि तपाईँले बढ्दो महिनावारीको प्रवाह फिल गर्न सक्नुहुनेछ। पहिला हल्का महिनावारी हुँदाको पीडा र योनिबाट निस्किने सामान्य तरल पदार्थमा सामान्य वृद्धि भएको अनुभव पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरी पेल्भिक संक्रमण हुन सक्दछ। यद्यपि आम नभए पनि पसाइसकेको पहिलो 3 हप्तामा पेल्भिक इन्फ्लामेटरी रोगीको जोखिममा वृद्धि हुन सक्नेछ। सो धेरैजसो महिलाहरूको चाहिँ मेन्स्ट्रुअल चेन्जेस हो, त्यो महिनावारी हुँदाखेरि अलि हल्का बडी ब्लिडिङ हुने, क्राम्पिङ पेन हुने जस्ता समस्याहरू देखिन सक्दछन्। सो हामीले कस्ता कुरामा ध्यान दिनुपर्दछ यदि हामीले आइयुडी पसाइसकेको छौँ भने? पेल्भिकमा हुन सक्ने संक्रमणलाई घटाउनको लागि पहिलो हप्तामा यौन क्रियाकलापबाट वञ्चित रहनुपर्नेछ अथवा यदि यौन सम्पर्क राख्न चाहनुहुन्छ भने कन्डम प्रयोग गर्नुपर्नेछ। त्यस्तै गरी आइयुडी अन्यन्त्र नहटेर आफ्नो स्थानमा नै रहेको निश्चित गर्नको लागि पसाएको 6 हप्ता, 6 महिना अनि त्यसपछि वर्षै पछि पेल्भिकको लागि जाँच गर्नको लागि नजिकैको स्वास्थ्य संस्थामा जानु पर्दछ। त्यस्तै गरी महिनावारीको समयमा आइयुडीलाई ननिकालिदियोस् भनेर सेनिटरी प्याडलाई एकदमै राम्रोसँग निरीक्षण गर्नुपर्दछ। त्यस्तै गरी महिनावारी पछि आइयुडीको धागो अझसम्म पनि यसको ठाउँमा रहेको छ कि छैन भनेर आफूले चेक गरिरहनु पर्दछ। जाँच गर्ने सल्लाहहरू। यदि तपाईँले आइयुडीको धागोलाई भेटाउन सक्नु भएन भने कृपया जाँचको लागि तत्काल हस्पिटल जानुहोला र चेक गर्दै गर्नुहोला। त्यो आइयुडीको धागो चाहिँ आफैले पनि हात हालेर हामीले थाहा पाउन सक्दछौँ। सो यति धेरै केयर गर्दा गर्दै पनि यदि तपाईँमा कुनै पनि यस्ता लक्षणहरू देखियो भने चाहिँ तुरुन्तै स्वास्थ्य संस्थामा जानुपर्दछ। त्यस्ता लक्षणहरू हुन्छन् महिनावारी हुन ढिला भयो भने अथवा थोरै वा हल्का महिनावारी भयो, गह्रौँ र बढी लामो समयसम्म महिनावारी भयो वा महिनावारीको बिचमा पनि योनिबाट रगत बगिरहेको छ भने चाहिँ कृपया हस्पिटल जानुहोला। र यदि आइयुडी प्रयोग गरिरहनु भएको छ तर पनि हजुरलाई शङ्का लागेको वा निश्चित भएको गर्भधारण भयो कि भन्ने शङ्का लाग्यो भने पनि हस्पिटल जानुहोला। र पेटमा पेल्भिकमा असामान्य वा अति धेरै पीडा भयो भने पनि हजुरले डाक्टरलाई भेट्न जानुहोला। र नराम्रो गन्ध वा पिप जस्तो कुनै पनि योनिबाट बगेमा हजुर हस्पिटलमा भिजिट गर्न जानुपर्नेछ। त्यस्तै गरी आइयुडी आफ्नो ठाउँमा भन्दा अन्यन्त्र रहेको शङ्का लागेमा वा धागो नभेटेमा अथवा बाहिर निस्किएमा, यौन क्रिया गर्दा तपाईँ वा तपाईँको साथीले आइयुडीलाई छोएको अनुभव गरेमा, यस्तो लक्षणहरू देखिएमा चाहिँ कृपया तुरुन्त स्वास्थ्य संस्थामा गएर डाक्टरसँग परामर्श लिनुहोला। सो इन्ट्रायुटेराइन डिभाइस अर्थात् आइयुडी कपर टी महिलाको पाठेघरमा राखिने परिवार नियोजनको अस्थायी साधन हो। यदि महिलाले एउटा बच्चा भइसकेको छ र अस्थायी रूपमा गर्भनिरोधको लागि निरोधको लागि केही उपायहरू खोजिरहनु भएको छ भने यो एकदमै प्रभावकारी विधि हो। यो साधन लामो समयसम्म गर्भनिरोध गर्नको लागि उपयुक्त हुन्छ। यो अङ्ग्रेजी अक्षर टी आकारको हुन्छ र तीनवटा टुप्पामा तामाको मसिनो तारले बेरिएको हुन्छ। यसको तल्लो टुप्पामा सेतो मसिनो धागो हुन्छ र धागो पाठेघरको मुख बाहिरसम्म निस्किएको हुन्छ। यो एउटा प्लास्टिक र तामाबाट बनेको साधन हो र यसको धेरै फाइदाहरू छन्। तीमध्ये लामो समयसम्मको लागि अपनाउन सकिने भनेको एकदमै राम्रो फाइदा हो। त्यस्तै गरी यसको बेफाइदाहरूमा चाहिँ पाठेघरभित्र राखिने हुनाले पेट दुख्ने सक्दछ। त्यस्तै गरी महिनावारी हुँदा धेरै रगत जाने, यो एकदमै यसको मेन साइड इफेक्ट अथवा बेफाइदा हो। सो कपर टी निकालेको एक महिनापछि मात्रै फेरि गर्भ रहन सक्ने यसका बेफाइदाहरू रहेका छन्। सो तालिम प्राप्त स्वास्थ्य कर्मीहरूबाट मात्र यसलाई पाठेघरभित्र राखिन्छ र पाठेघरभित्र राख्नुभन्दा अगाडि इक्जामिनेसन गरेर अनि महिलाको बारेमा हिस्ट्रीहरू लिएर राख्नुपर्दछ र अवस्था हेरेर धेरै वर्षसम्म राखिन्छ। बिचमा प्रब्लमहरू भयो भने यसलाई निकाल्न पनि सकिन्छ। अनि महिलालाई फेरि बिचमा बच्चा चाहियो भने पनि हामीले यसलाई निकाल्न सक्छौँ र फेरि बच्चा प्लान गर्न सकिन्छ। तर प्रत्येक पटक महिला महिनावारी हुँदा चाहिँ महिलाहरूले यस कपर्टीको धागो योनिमा छ कि छैन भनेर जाँच गर्नुपर्दछ। यदि छैन भने तुरुन्त डाक्टर कहाँ गएर परामर्श लिनु एकदमै राम्रो हुन्छ। सो पाठेघरभित्र यो रहन्जेलसम्म गर्भ रहँदैन, त्यसैले यो एकदमै प्रभावकारी विधि हो। एकपटक राखेको कपर्टीले 12 वर्षसम्म गर्भ रहन दिँदैन। सन्तानको रहर पुगेका वा लामो समयसम्म बच्चा पाउन नचाहने महिलाको लागि यो उपयुक्त र निकै नै भरपर्दो साधन हो। यसमा कुनै किसिमको रासायनिक पदार्थ नहुने भएकाले यसले शरीरलाई कुनै पनि असर गर्दैन। कपर्टीले कसरी गर्भ रोक्छ त? कपर्टीलाई महिलाको पाठेघरमा राखेपछि शुक्रकीटलाई डिम्बसँग मिल्न दिँदैन अथवा डिम्बलाई पाठेघरमा बस्न दिँदैन। यसरी कपर्टीले गर्भ रोक्ने काम गर्दछ। त्यसैले यदि हजुरहरू पनि कपर टी परिवार नियोजनको लागि अपनाउन चाहनुहुन्छ भने नजिकैको स्वास्थ्य संस्थामा जानुहोस्, फ्यामिली प्लानिङ अर्थात् परिवार नियोजन सम्बन्धी परामर्श लिनुहोला। परामर्श निशुल्क पाइन्छ र यसरी चाहिँ हजुरले परिवार नियोजनका साधनहरू रोज्नुहोला। परिवार नियोजनका साधनहरू रोज्न हतार गर्नु पर्दैन। राम्रोसँग यसका जानकारी लिएर फाइदा अनि बेफाइदाहरू थाहा पाएर रोज्नु एकदमै उपयुक्त हुन्छ र आफ्नो पार्टनरसँग सल्लाह गर्नुहोला र त्यही अनुसार परिवार नियोजनको साधनहरू प्रयोग गर्नुहोला। Thank you. Mummy नेपाललाई हेर्दै गर्नुहोला and don't forget to subscribe our channel Mummy Nepal. Thank you. Enjoy motherhood.
I never made it, but I know I